जनताको सेन्टिमेन्टल क्याच गरेर अनि अर्को के गर भनेपछि जनताको सेन्टिमेन्टल क्याच गरेर तिमीहरू चाहिँ यो सरकारलाई दबाब दिन नगर भनेर यो सरकारले खटाएका मान्छेका पछाडि गएर जिन्दाबाद र मुर्दाबाद गर्छन्। कतिसम्म हामी भेडा छौँ भन्नु न, भेडा भ्या गर्छौँ हामी।
लामो समयदेखि चर्चामा रहेका भ्रष्टाचार विरोधी अभियन्ता निकालिएका छन्। आफूलाई भ्रष्टाचार विरोधी बताउने ज्ञानेन्द्र शाहीलाई नेपालका लागि नेपाली अभियानबाट निकालिएको हो। नेपालका लागि नेपाली अभियानको केन्द्रीय कार्यसमितिको बुधबार बसेको बैठकले शाहीलाई निकाल्ने निर्णय गरेको विज्ञप्ति सार्वजनिक भएको छ। नेपालका लागि नेपाली अभियानको कार्यालयले शाहीले मङ्सिर 11 गतेदेखि दिने कुनै पनि अभिव्यक्ति, गर्ने क्रियाकलाप र कार्यक्रममा नेपालका लागि नेपालीको कुनै पनि समर्थन नरहने स्पष्ट पारेको छ। नेपालका लागि नेपाली अभियान राजावादी भइरहेको आरोप लाग्ने गरेको छ। यस अभियानमा अधिवक्ता सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने लगायतको समूह रहेको छ। केही दिन पहिले शाहीले एक बयान जारी गरेका थिए। शाहीले लेखेको स्ट्याटस अहिले भाइरल भइरहेको छ। उनले लेखेका छन्, नेपालको लागि नेपाली अभियानले तय गरेको भ्रष्टाचारको अन्त्य, बलियो राष्ट्रियता, धर्म तथा संस्कृतिको संरक्षण तथा राजनीतिक शुद्धिकरण, पुराना पुस्ता पटक पटक सत्तामा रहँदा देशले 80 लाख युवालाई विस्थापित गरेर राष्ट्रिय अर्थव्यवस्था तहस नहस भइसकेकोले अब युवा पुस्तालाई राजनीतिमा ल्याई मुलुकमा विकास र समृद्धि कायम नभएसम्म ज्ञानेन्द्र शाहीले लाखौं बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूको विश्वास र भरोसालाई कुठाराघात गर्ने छैन। म यो अभियानबाट एक मिनट पछि हट्ने वा छोड्ने छैन। स्वदेश तथा विदेशमा बस्ने सम्पूर्ण मेरा शुभचिन्तकहरूमा यो अभियानलाई अगाडि बढाउनको लागि साथ र सहयोग दिन हुन हार्दिक अनुरोध गर्दछु। यो एउटा नितान्त स्वतन्त्र नागरिकको अभियान हो। राजनीतिक एजेन्डा बोक्ने भन्दा अभियानलाई सफल बनाउन अभियानकै रूपमा अगाडि बढाउँदै जनताको चाहना र आवश्यकता अनुसार यसलाई भावी योजना, कार्यक्रम तथा नीति निर्माण गर्दै जानुपर्दछ भन्नेमा म विश्वास गर्दछु। यस विषयमा जान्न खोज्दा नेपालका लागि नेपाली अभियानका अभियन्ता वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले शाही सचिएर आएको खण्डमा पूर्ण स्वागत गर्न सकिने बताउनु भएको छ। जनबोलीसँग कुरा गर्दै उहाँले शाहीले पछिल्लो समय नेपालका लागि नेपाली सङ्गठनलाई भन्दा आफूलाई विशेष महत्त्व दिएको भन्दै निष्कासन गरिएको जानकारी दिनुभयो। केही महिना पहिले अभियन्ता शाही आफ्नो सङ्गठनको काम छोडेर एक सांस्कृतिक कार्यक्रममा गएको आरोप लागेको थियो। अधिवक्ता भण्डारीका अनुसार शाहीले सङ्गठनको विधि र विधानमा रहेर आफ्ना पुराना गल्ती कमजोरी सच्चाएर आएको खण्डमा उनलाई पूर्ण स्वागत गर्न सकिनेछ। नेपालका लागि नेपाली अभियानले पञ्चायत पछिका सम्पूर्ण राजनीतिक नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने माग गर्दै आएको छ।